काठमाडौँ सहित मुलुकका अधिकांश स्थानमा वर्षा, तटीय तथा होचो भूभागमा बस्ने सर्वसाधारणलाई सतर्कता अपनाउन आग्रह। प्रतिनिधि सभाको बैठक आज पनि बस्दै भूमि सम्बन्धी विधेयक पारित गर्ने सरकारको तयारी। चीन, पाकिस्तान र बंगलादेशको गठबन्धन भारतको सुरक्षाका लागि ठूलो खतरा भएको भारतीय रक्षा प्रमुखको भनाई। भारत कुनै पनि आणविक ब्ल्याकमेलबाट नडराउने प्रतिक्रिया। र चेल्सी फिफा क्लब विश्वकप फुटबलको फाइनलमा प्रवेश, फ्लुमिनेन्स 2-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज पुजारी। समाचार अब विस्तारमा।
काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लामा अधिक वर्षा भएको छ। काठमाडौँ सहित बारा, नवलपरासी, बागलुङ लगायत जिल्लामा अधिक वर्षा मापन गरिएको हो। कतिपय स्थानमा अहिले पनि वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही भागमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज गण्डकी, कर्णाली र सुदूरपश्चिमका एक दुई स्थानमा ठूलो पानी पर्ने सम्भावना छ। धेरै ठूलो पानी परेका ठाउँमा नदी खोलामा पानीको बहाव बढेको छ। बाढी पूर्वानुमान महाशाखाले बाढी, डुबान र पहिरोको जोखिम रहेको भन्दै तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह समेत गरेको छ। देशभर थप वर्षा हुन सक्ने भएकाले नदी तथा खोलामा पानीको सतह बढ्दो क्रममा रहेको भन्दै डुबान, आकस्मिक बाढी र पहिरोको जोखिम भएका सबै क्षेत्रमा विशेष सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको हो। जोखिम भए सुरक्षित ठाउँमा सर्न र नदी किनारमा नजान पनि महाशाखाले भनेको छ। देशभर मनसुनी वायुको प्रभाव रहेकाले अबका केही दिन देशका अधिकांश क्षेत्रमा वर्षा हुने महाशाखाको अनुमान छ।
यसैबीच बागमती नदीको गौरीघाट गुहेश्वरी क्षेत्रमा बाढीले जलसतह सतर्कता तह पार गरेको छ। गैरातीदेखि सो क्षेत्रमा बाढीले सतर्कता तह पार गरेको हो। बाढीले गौरीघाट, गुहेश्वरी, चावहेल, नयाँ बस्ती, जोरपाटी आसपासका सर्वसाधारणलाई सुरक्षित रहन मोबाइल फोनमा सन्देश प्रवाह गरिएको छ। यसैगरी रुद्रमतीको कपन क्षेत्रमा पनि जलसतहले सतर्कता तह पार गर्न लागेको छ। यसैगरी विष्णुमती र धोबी खोलामा पनि पानी जलसतहको उच्च तह भएको छ। बागमती नदीको खोकना र मनोहरा क्षेत्रमा बाढीले सतर्कता तह पार गरेको छ। राजधानीका अधिकांश क्षेत्रमा गैराती ठूलो वर्षा भएकाले नदी तटीय क्षेत्र र होचो भूभागमा बसोबास गर्नेहरूलाई सुरक्षित रहन जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ।
उपल्लो मुस्ताङमा हिजोदेखि जारी वर्षाका कारण उर्लिएको बाढीले 6वटा पुलमा क्षति पुर्याएको छ। बाढीले लोमान्थाङ 4 स्थित चुमजुङ खोलामा एक पुल र लोमान्थाङ 2 सामजुङ स्थित निर्माणाधीन सहित दुईवटा पक्की मोटरेबल पुलमा क्षति पुर्याएको हो। बाढीले सो क्षेत्रमा रहेको फलामे पुल र 3वटा काठे पुल पनि बगाएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। लेदो सहितको बाढी बढेपछि जोखिममा रहेको खोलाको बीचमा रहेको एक होटल र लोमान्थाङ 4 स्थित न्याम्दो गाउँका दुईवटा घरका मानिसलाई सुरक्षित स्थानमा सारिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
यसैबीच महेन्द्र राजमार्ग अन्तर्गत नवलपरासी पूर्वको दाउन्नेमा सड़क भाँसिएका कारण यातायात सेवा अवरुद्ध भएको छ। सड़क भाँसिएर आज बिहान 5:30 बजेदेखि महेन्द्र राजमार्ग अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालय परासीका अनुसार बर्दघाटबाट पूर्व खुर्सानी खोला नजिक राजमार्गको केही भाग भाँसिएको हो। प्रहरी नायब उपरीक्षक वीरदत्त पन्तका अनुसार सड़क भाँसिएको स्थानमा लु 1 ख 5827 नम्बरको ट्रक फसेको छ। घटनास्थलमा उद्धारका लागि प्रहरी पठाइएको छ। महेन्द्र राजमार्गको बर्दघाटतर्फको खण्डमा सड़क भाँसिएको हो। त्यहाँ पूर्व पश्चिम हिँडेका सयौं गाडी रोकिएका छन्।
पहिरोका कारण कालीगण्डकी करिडोर अवरुद्ध भएको छ। हिजो साँझदेखि परेको भारी वर्षाका कारण पहिरो खस्दा करिडोर पूर्ण रूपमा अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी वसन्त पाण्डेका अनुसार करिडोरको बागलुङ नगरपालिका 10 दब्ल्याङमा पहिरो खस्दा बाटो बन्द भएको छ। वर्षा नरोकिएकाले तत्काल सडक खुलाउन नसकिने बताउँदै उहाँले पानी रोकिएपछि पहिरो पन्छ्याइने जानकारी दिनुभयो। केही स्थानमा सडक भाँसिएको छ। करिडोरसँगै मालढुङ्गा कुस्मी सेरा सडक पनि बाढीले बगाएको छ। यस्तै वर्षाले जमैनी नगरपालिका 9 को बिजुवास्थित सराते खोलामा आएको बाढीले स्थानीय लघु जलविद्युत आयोजनाको विद्युत गृहमा क्षति पुर्याएको छ। विद्युत गृह बगाएसँगै बिजुली सेवा बन्द भएको छ। यस्तै मुस्ताङदेखि आएको बाढीले कालीगण्डकीको सतह बढेर किनार क्षेत्रका बस्ती त्रासमा छन्।
गैरातीदेखि परेको अविरल वर्षाका कारण बीपी राजमार्ग अवरुद्ध भएको छ। बीपी राजमार्गको विभिन्न स्थानमा पहिरो खसेको र अहिले पहिरो पन्छाउने कार्य भइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले जनाएको छ। कार्यालयका अनुसार गैरातीको वर्षातको कारण राजमार्ग अन्तर्गत भकुण्डे नेपालथोक सड़क खण्डको पिङथली 400 बेसी र मंगलटारमा पहिरो झरेको थियो। अहिले सो स्थानमा पहिरो पन्छाउने कार्य भइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक सुनिल कुमार धुजुले जानकारी दिनुभयो। उहाँका अनुसार पहिरोका कारण राजमार्गमा सवारी र यात्रुलाई समस्या नहोस् भनेर काठमाडौँबाट सिन्धुलीतर्फ जाने सवारीलाई काभ्रे भन्ज्याङमा र सिन्धुलीबाट काठमाडौँतर्फ आउने सवारीलाई मंगलटारमा होल्ड गरिएको छ। दुई स्थानमा सवारीहरूलाई रातको 1 बजेदेखि होल्ड गरेर राखिएको उहाँले बताउनुभयो। सडकको अवस्था हेरेर सवारीलाई बिस्तारै पास गरिएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार पहिरो पन्छाउने कार्य सकिएपछि मात्रै राजमार्ग पूर्ण रूपमा सञ्चालनमा आउनेछ।
यस्तै म्याग्दी सदरमुकाम बेनीबाट पश्चिम दरबाङ र मुना जोड्ने सडक पहिरोका कारण अवरुद्ध भएको छ। म्याग्दी खोला भेगको मालिका र धौलागिरी गाउँपालिका क्षेत्रमा भारी वर्षाका कारण त्यहाँ सडकमाथिबाट पहिरो खसेको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सूर्य थापाका अनुसार भारी वर्षापछि मालिका गाउँपालिका 6 ढाँडखर्क र बेनी नगरपालिका 4 फापरखेत समेत धेरै स्थानमा ससाना पहिरोले सडक अवरुद्ध भएको छ। यस्तै सिद्धार्थ राजमार्ग अन्तर्गतको पाल्पा बुटवल सडक खण्ड रातभरि परेको वर्षाका कारण अवरुद्ध भएको छ। सडक खण्ड अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान सिद्धबाबा मन्दिर नजिकै बिहान 2 बजेतिर पहिरो खसेपछि सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत दोभान हेडवर्क्स नजिकै झरेको पहिरोका कारण सडक पूर्ण अवरुद्ध भएको र वर्षा निरन्तर भइरहेकाले पहिरो पन्छ्याउन कठिनाई भएको दोभानका स्थानीयलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। राजमार्ग बन्द भएपछि उत्तर दक्षिण राजमार्गका सबै सवारी साधन ठप्प भएका छन्। पहिरोले सडक बन्द भएपछि स्याङ्जा, पोखरा, बागलुङ, गुल्मी, अर्घाखाँची र जिल्लाका विभिन्न स्थानबाट तराईको आवजावत गर्ने सवारी साधन बाटोमै रोकिएका छन्।
संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। बैठकमा महिला तथा सामाजिक मामिला समितिका सभापति किरण कुमार शाहले महिला तथा सामाजिक मामिला समितिको वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2082 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिनुभयो। यसैगरी उहाँले बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2082 प्रस्तुत गर्ने कार्यसूची रहेको छ। बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची छ। त्यसपछि मन्त्री अधिकारीले सो विधेयकलाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। सभामुख देवराज घिमिरेले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयकमाथि राष्ट्रिय सभाबाट भएको विचारमाथि संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्नुहुने कार्यसूची रहेको छ।
चट्याङ लागेर ताप्लेजुङमा एकजनाको मृत्यु भएको छ। चट्याङ लागेर सिदिङवा गाउँपालिका 3 का 35 वर्षीय राजकुमार लिम्बूको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार चट्याङ लागेर घाइते भएका उनलाई उपचारका लागि साब्लाखु स्वास्थ्य चौकीमा पुर्याइएको थियो। त्यहाँबाट थप उपचारका लागि जिल्ला अस्पताल रेफर गरिए पनि बाटोमै उनको मृत्यु भएको परिवार स्रोतले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतका रक्षा प्रमुख जनरल अनिल चौहानले चीन, पाकिस्तान र बंगलादेशको गठबन्धन भारतको स्थिरता र सुरक्षाको लागि ठूलो खतरा भएको बताउनु भएको छ। एक थिङ्क ट्याङ्क कार्यक्रममा बोल्दै उहाँले चीन, पाकिस्तान र बंगलादेश बीच कुनै पनि प्रकारको रणनीतिक सहयोग हुन्छ भने त्यसको प्रत्यक्ष प्रभाव भारतको सुरक्षामा पर्ने बताउनु भएको हो। भारत र पाकिस्तान बीच मे 7 देखि 10 मा भएको सैन्य द्वन्द्वलाई उल्लेख गर्दै जनरल चौहानले पहिलो पटक दुई आणविक हतियारधारी देश प्रत्यक्ष रूपमा सैन्य द्वन्द्वमा संलग्न भएको उल्लेख गर्नुभयो। भारत कुनै पनि प्रकारको आणविक ब्ल्याकमेलबाट नडराउने उहाँले दोहोर्याउनुभयो। चीन पाकिस्तान गठबन्धनलाई उल्लेख गर्दै सीडीएसले पाकिस्तानले विगत 5 वर्षमा आफ्नो 70 देखि 80% हतियार र उपकरण चीनबाट खरिद गरेको जनाएको छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस क्लब चेल्सीले ब्राजिलको फ्लुमिनेन्सलाई हराउँदै फिफा क्लब विश्वकप फुटबलको फाइनलमा स्थान पक्का गरेको छ। गत साता मात्र ब्राइटनबाट लन्डन भित्रिएका ब्राजिलियन फरवार्ड जाओ पेड्रोको उच्च प्रदर्शनमा चेल्सीले 2-0 गोलको जित दर्ता गरेको हो। फ्लुमिनेन्सको एकाडेमी हुँदै व्यावसायिक फुटबल करियर सुरुवात गरेका पेड्रोले पूर्व क्लब विरुद्ध चेल्सीका लागि दुवै गोल गरेका थिए। 18 मिनटमा पेनल्टी क्षेत्र बाहिरबाट उनले गरेको प्रहार गोलमा परिणत भएको थियो। फरवार्ड लियाम डेलाप दोस्रो पहेँलो कार्डका कारण निलम्बनमा परेसँगै पेड्रोले सुरुवात गर्ने अवसर पाएका थिए। उनले दोस्रो हाफको 56 मिनटमा दोस्रो गोल थपे। एन्जो फर्नान्डेजको पासलाई उनले शक्तिशाली प्रहारमा गोल गरेका थिए। फ्लुमिनेन्सले अन्त्यतिर पाएका अवसर सदुपयोग गर्न नसक्दा अपराजित यात्रामा पूर्णविराम लाग्यो। आज हुने दोस्रो सेमिफाइनलमा प्यारिस सेन्ट जर्मेन र रियल म्याड्रिड भिड्नेछन्। फाइनल खेल आगामी आइतबार हुनेछ।
हवस् त, यिनै प्रसंगसँगै बिहान 9 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुरज र पूजनी बिदा हुन्छौ। नमस्कार।